यसो जुम्रीतिर घुम्न जाँदैछु साँझ भर्खर वाकिङ जस्तै। हातमा भुटिया मकै भट्ट छ, हेर्नुहोस् है। यहाँदेखि जुम्रीसम्म म को कसलाई भेट्छु। अहिले म ठ्याक्क साँढे खोलानिर आइसकेको छु। म चाहिँ एक महिना जति मकै भट्ट भुटिया हो, गोजामा हाटन्ने खाँदिने हो क्या। केटाहरू आएन, केटाहरू कहाँनिर केटा? साँढे खोला होइन, जस्ट यो साँढे खोला। नमस्कार। साँढे खोलादेखि अलिकति करस यो सेफुङ मान्जेचोर जाने बाटोतिर आइसकेँ म। होटल ब्लू प्याराडाइज रेस्टुरेन्ट छ एउटा भोपाल। अनि सूर्यचन्द्र पनि त्यहाँ माथि खतरा होले छ, यतातिर होले योतिर आइसकेको हो। बिचमा त्यस्तो फर्की फर्की हेर्दै गयो। अब स्टार कटेज, प्युठानको फेमस कटेज होइन, त्यहाँनिर आउनु लागेको छु म। म स्टार कटेजनिर आइसकेँ होइन। प्युठानको अहिलेको फेमस कटेज चाहिँ यो छ स्टार कटेज। पहिले यो यहाँनिरको बाटो एकदमै अव्यवस्थित थियो क्या, रातिको बेलामा होइन, अँध्यारो हुने, अन्धकार, मेन लेडिजहरूलाई हिँड्न चाहिँ धेरै गाह्रो हुन्थ्यो यहाँनिर। अहिले चाहिँ यहाँनिर लाइटहरू जडान भएको छ, राति हिँड्ने केही प्रब्लमै छैन, उज्यालो हुन्छ होइन। यता प्युठानको फाँटहरू, ए गहुँहरू पनि लाएर उम्रिसकेको छ अहिले चाहिँ। म चाहिँ चट्टै हात एउटा मकैबाट निकाल्ने अनि यसो सट्ट खाने मतलबै छैन। त्यो होटलको फाल्टु कुरा खानुभन्दा त कति राम्रो राम्रो नि हेल्थको लागि त। यो वाकिङ चाहिँ मेरो लगभग लगभग डेली रुटिनै हो। साँझ पख कहिले तलबाट हिँड्छु। आज चाहिँ यहाँनिर एकछिन जुम्री काउन्टरमा काम छ, जुम्री काउन्टरको इन्चार्ज कमल पुग्ने बोलाएँ खान्, अनि त्यही भएर थोरै काम छ, झुस ल्या खाम दोनी कुरा खा दोनी जाने हो। अनि तल बलिङ हाम्रो ऊ तल छ त्यहाँनिर, त्यतिर घुम्नु जाने। ओ राता एकदम रातामाटा स्कुलको उहाँ चाहिँ खतरा, बहुत डेन्जर के अरे गार्ड। एकछिन मास्टर ढिलो आउने नि बुढाले बाहिर साबी लगाएर बाहिर छोडिदिन्छन्, खतरा छन्। अब रातामाटा स्कुलनिर आइपुगेको छु म फाइनली। जुम्री सरी रातामाटा स्कुल मुख्य सेकेन्डरी स्कुलनिर आइपुगेँ म, त्यो गेटनिर। ए त्यहाँ बाटामा बिहा रहेछ। यहीँघरमा चाहिँ 2 PM गोजामा चाउचाउहरू सब।
चाहिँ जोजो हाउस, जोजोको घर यहाँनिर चाहिँ। यहाँ बिहा रहेछ, पोहोर पनि बिहा थियो यहाँ त यार, जहिले बिहा हुन्छ यो घरमा त। ल कहिले हुन्छ बिहा? भोलि, भोलिको आज रहेछ शुभ विवाह, बिहा रहेछ भोलिलै हुन्छ क्या। यहाँनिर चाहिँ बिहा रहेछ। भगवान् रहेछन् भने हाम्रो पनि त्यस्तै जग्गामा बस्ने दिन आउलान्। नभए भगवान्लाई कसरी भाडाले हान्नु भने झार्छु कि म त। हामी पनि शिवजीको भक्त हो, महाभक्त। एकजना दिदीको होटल छ, होटलमा पसल छ रक्सी बेच्ने, त्यहाँ मैले प्र्याङ्क जस्तै गर्छु। यहाँनिर चाहिँ दिदीको छ, एउटा दिदीको। ओहो नमस्कार दिदी, सन्चै हुनुहुन्छ?
ए नमस्कार। हजुर, तपाईँ
एउटा लालीपप खाऊँ न, पिरो भयो,
के खाँदैछ?
माटो ढुङ्गो।
माटो खाइन्छ, ढुङ्गो खाइन्छ यार।
एउटा लिन्दो भने
म आज चाहिँ हिउँ गर्न गएँ, पर चाहिँ
5 रुपियाँ।
पर कपाल फाल्न गएँ।
एउटा मात्र लिनु, खातामा लेख्नलाई यसुको नाममा,
के अरे?
यसुको नाममा खातामा लेख्न लाग्यो।
इसु हो
अघि यसु। अहिले एउटा ललिपप पाइयो, खातामा सल्लाह लेख्नु सल्लाह नलेख्नु मतलब भएन, लेख्नु चाहिँ लेख्नु। अब लगभग जुम्री आइपुग्नै सकेँ म। अलिकति हो तर बुङ्गुरको सेकुवा पाइने ठाउँनिर आइसकेको छु। यहाँ म दादालाई देखेँ, दादा इन्टरनेसनल दादा, क्वाडीको इन्टरनेसनल दादा। दादा त्यहाँ हराउ उता तल गइसकेको छ। यो चाहिँ सेकुवा पाइने होइन, बुङ्गुरको सेकुवाहरू पाउने ठाउँ यहाँनिर। कहाँनिर गोलुवा गोलुवा। ए म अब तलबाट चाहिँ जान्न, मेरो काम माथि काउन्टरमा एकैछिन काम सकेर अनि तलतिर जाने गेम खेला हेर्न। म यता तलतिरको बाटोलाई बिट मार्दै यतातिर माथि आएर जान्छु। ए भाइ बहिनी,
बहिनी।
उइ ए नै ए सानको नानी, ए यो बहिनी हेर्नमा नै हुन्छ नै, यति राम्री छिन्, मेरा बा कति राम्री हुन्, यति राम्री भएर नाइया भन्छन् बोल्नलाई। रिस्या थियो कहाँ त्यस्तरी कन्नामा बोक्ने रिसियो जोराहा। म लगभग झन्डै प्युठानकै फेमस होला क्या त्यो पानीपुरी पसल यार। अनि रातामाटा पढ्ने, जुमीतिर पढ्ने लगभग 99% सबै स्टुडेन्टहरू यहीँ खान्छन् कि। कोही चाहिँ यहीँबाट चटपट लगेर भात पनि खानन् घर होइन। सानो पुलनिरको चटपट पसलनिर आइसकेको छु है। त्यो भवाल ठाउँ देखाउँछु। यो बाटो चाहिँ मान्द्रे चौर मट्याङ पोखरा जाने बाटो। यतातिरको माथितिरको बाटोलाई नि म बिट मार्दै जुम्री खोलाको सानो पुल तरेर रामसीता पानीपुरी अनि चटपट पसलमा जान लाग्छु। ओ भाउजू, अब त्यहाँ कोही रहन्छ नि, अलिकति मैले चिनेको मान्छे रहेछ नि, म त्यही भएर बोल्न झ्याउला। म फेरि सिधै प्युठान जुम्री काउन्टरका इन्चार्ज कमल पुन मगर बहादुर खड्की छेत्री कहाँ जान लाग्छु। तपाईँ नास्ता पसल रहेछ क्या, मिस मलाई माफ गर्नु ल, म गतिलो बाटो हिँड्न सकिनँ होइन।
यस्तो बाटो हिँड्न थालेँ। बाइक भए पो कतिले बाटो हिँड्ने यहाँ बाइक साइक छैन। यहाँदेखि ठ्याक्क अनि कमल पुङको काउन्टरमा पुग्छु म। ग्यारेजतिर छु यतातिर। कहाँ गाडी बनाउनु ल्याएको गाउँ डाँडा डाँडा मच्छीको गाडी रहेछ यो। जुम्री बस पार्क है। म अहिले जुम्री बस पार्क, प्युठानको जुम्री बस पार्कमा आइपुगेँ। यहाँनिर कति बजे गाडी जानु अब कहाँ जानु कहाँ जानु, एउटा बस आउँदैछ है। यत्तिकै हो क्या यो आएको त। यो नेपालगञ्ज गाडी हो। यो ट्रेन आयो यहाँनिर। ओहो, एसी बस है काठमाडौँ जाने स्वर्गद्वारी बाबा कि चाहिँ पब्लिक डिमान्ड रे होला। प्युठान काठमाडौँ आमा
यस्तो चाहियो हामीलाई, तपाईँहरू वरिष्ठ भए।
ला स्कुटी स्क्र्याच भएछ त यार, क्या स्क्र्याच भएछ त। ल फाइनली म यहाँनिर आइसकेँ। स्कुटी क्या कता रहेछ त्यस्तो नि स्कुटी के साइडमा कोता राखेँ उतापट्टि के
कहाँ थप्यो? कहाँ साइड कोत्रे? कोत्रे त्यो पहिले कोत्रे
भयो क्यान बोला होला भनौँ।
बुङ्गुरो मासु खाने हो।
खै त
त्यो भिडियो पक्कै छ मलाई थाहा, त्यही भएर मैले बोलाएँ।
टोक्लाकै
ढोक लागेछ
कता हुन्छ
हो, टोक्लाको भए त न्युज आयो त।
खाने त चोइसीको
भातिजा?
कहाँ
एकछिन काट फोन काट, पहिले भिडियो काट।
म प्रकाश बोले खसी भने खसीको
भैँसी खानेलाई खसीको मासु के थाहा? जसरी काटेको तिनी लाइट भैँसीको आन्द्रा खाने मान्छेलाई खसीको के महत्त्व? खसी भने के हो?
आफू नखाएको अरे आफू त्यही खाएर हुर्केर आउने, घर जाने नि।
यहाँ ठाउँ अनुसार भेषभूषा
दसैँ तिहारमा त्यही भरिन्छ, घर भरिन्छ पुरै। अहिले यहाँ ठुलो कुरा गर्ने, घर गएको बेलामा भैँसीको मासुले घर भरिन्छ।
अवस्था अनुसारको व्यवस्था गर्नु पर्यो सिक्न पर्नेले। अनि
ल अब हाम्रो कुरा यहीँ नै टुङ्गिन्छ।
खाने भए मेसो छ।
अब यो सेकुवा खान बोलाउने मान्छे यहाँ हो है। अब भ्लग बन्द है।